अहिलेको अवस्था पहिलेको अवस्थाभन्दा धेरै फरक छ। विज्ञान र प्रविधिको विकाससँगै भूगोलमा अध्ययन हुने, अध्यापन हुने विषयवस्तु, प्रविधि यो सबैको विकासमा धेरै प्रभाव परेको देखिन्छ। अहिले भूगोल, पहिलाको भूगोल के थियो भन्दाखेरि आइए लेभलमा, बिए लेभलमा भूगोल विषय लिएका विद्यार्थीहरू मात्र एमए लेभलमा भूगोल पढ्न पाउँथ्यो। तर अहिलेको अवस्था विज्ञान र प्रविधिको विकाससँगै 21औं शताब्दीको हामी डिजिटल वर्ल्डमा भूगोललाई हामीले व्यापक गरेका छौँ र यसमा अहिले लगभग जतिवटा संकाय र तपाईँको अध्ययन संस्थानहरू छन् त्यसबाट पनि भूगोलमा अध्ययन गर्न विद्यार्थीहरू आउँछन्। जस्तै इन्जिनियरिङ अध्ययन संस्थानबाट विद्यार्थीहरू आउँछन्, कृषि अध्ययन संस्थानबाट विद्यार्थीहरू आउँछन्, त्यसपछि वन विज्ञान अध्ययन संस्थानबाट विद्यार्थीहरू आउँछन् र साइन्सका पनि बटनी, जुलोजी र जियोलोजीबाट पनि विद्यार्थीहरू आउँछन्। त्यसैले अहिलेको भूगोलको अवस्था विज्ञान र प्रविधिसँग भएको हुनाले र अहिले 21औं शताब्दीको रिमोट सेन्सिङ, जीआईएस र जीपीएस, यसलाई हामीले जियोस्पासल टेक्नोलोजी भन्छौँ, जुन पछिल्लो अवस्थामा विकास भयो र हाम्रो भूगोलमा नेपालमा सबभन्दा पहिला भूगोल केन्द्र विभागमा जीआईएसको अध्ययन अध्यापन सुरु भएदेखि विद्यार्थीहरूको आकर्षण, अनुसन्धानकर्ताहरूको आकर्षण र पहिलो मास्टर गरिसकेको विद्यार्थी पनि दोस्रो मास्टर यही प्रविधिको कारणले गर्दा पनि भूगोलमा विद्यार्थीहरूको आकर्षण बढेको देखिन्छ। अहिले हाम्रो विद्यार्थी फोर्थ सेमेस्टरमा 25 जना विद्यार्थीहरू छन् र पहिलो सेमेस्टरमा त्यो विद्यार्थीहरूको सङ्ख्या 50 जति थियो, होइन? भनेपछि हाम्रोसँग धेरै, अब हामी त के भन्छ तपाईँको प्रयोगात्मक विषय भएको हुनाले होइन, हामीसँग 25-30 जनाको क्यापेसिटी भएको हुनाले हामी धेरैलाई एडमिसन लिन सकिएनौँ, किनभने चाहना धेरै भयो र त्यसपछि अहिले फोर्थ सेमेस्टरमा हाम्रा लगभग 25 जना विद्यार्थीहरू अध्ययनरत छन्। फर्स्ट सेमेस्टरमा हामीले इन्ट्रान्स लिँदाखेरि 28 जनाको थियो र हाम्रो जोग्राफीमा के छ भन्दाखेरि तपाईँको प्रयोगात्मक भूगोल भएको हुनाले, कक्षाहरू भएको हुनाले, फिजिकल प्रेजेन्स आवश्यक भएको हुनाले विद्यार्थीहरू लगभग 16 जना विद्यार्थीहरू फर्स्ट सेमेस्टरमा भर्ना भएको देखिन्छ। भूगोलको महत्त्व यो कारणले छ कि संसारको 80% विषयवस्तुहरू स्थानसँग जोडिएको छ। भनेपछि स्थान तपाईँले जहाँ बस्नु भएको छ त्यो पनि स्थानै हो। र अहिले तपाईँको यो हाम्रो जुन परिवहन, हाम्रो जुन अहिले यातायातको क्षेत्रमा पठाओ र इनड्राइभहरूको जुन अहिले सेवा देखिन्छ वर्तमान रूपमा महानगरमा, त्यसमा पनि तपाईँले कल गर्दाखेरि उसले तपाईँ लोकेसनमा हो भनेर सोध्छन् र हामी पनि पठाओ उपयोग गर्ने मान्छे पनि हामी लोकेसनमा छौँ भन्ने कुरा हामी जवाब दिन्छौँ र त्यसपछि ऊ लोकेसनमा आउँछ र हामी लोकेसनमा कारमा या तपाईँको बाइकमा, इनड्राइभमा, पठाओमा हामी चढ्छौँ र त्यसपछि हामी गन्तव्यमा पुग्छौँ। यस्तै यो एउटा सानो उदाहरण हो, यस्ता धेरै उदाहरण छ जुन स्थान base, geographical location base, place base विषयवस्तु भएको हुनाले यो विषयवस्तु तपाईँको देश निर्माणको लागि, नीति योजनाको लागि र विकासको लागि पनि अपरिहार्य छ र यसका धेरै महत्त्व छ।
किनभने धेरैजसो विषयवस्तुहरू स्थानसँग जोडिएको छ। जस्तै तपाईँले अहिले भर्खरै 753वटा गाउँपाल के भन्छ तपाईँको रुरल म्युनिसिपालिटी, अर्बन म्युनिसिपालिटीको हामीले राज्य पुनर्संरचना गर्दा बनाएको हो। त्यसमा पनि एउटा हेडक्वार्टर कहाँ राख्ने त भन्ने सवालमा नै, कहाँ राख्ने भन्ने सवाल नै जोग्राफीको विषयवस्तु हो। त्यसैले कुनै पनि चिज, सर्भिस सेन्टरहरूको कुरा गरौँ, तपाईँको त्यो हेल्थ सेन्टरको कुरा गरौँ, स्कुलको कुरा गरौँ, इन्डस्ट्रीको कुरा गरौँ, ब्याङ्कको कुरा गरौँ, यो सबै कुरा पहिलो के आउँछ भने यो ठाउँ कहाँ राख्ने, सबैको एप्रोप्रिएट वाला ठाउँ छ कि छैन, सुगमता छ कि छैन, पहुँचको व्यवस्था कि छ कि छैन। त्यसैले कहाँ राख्ने भन्ने शब्द भूगोलसँग जोडिएको हुनाले सबै तपाईँको सेवा सुविधाको हकमा, अनि त्यसपछि तपाईँको भौतिक पूर्वाधारको विकासको हकमा, त्यसपछि तपाईँको नीति निर्माणलाई हामीले जनतासँग जोड्ने हकमा पनि भूगोल जस्तो विषय एकदम अपरिहार्य र एकदम महत्त्वपूर्ण छ। जस्तै अहिले भू उपयोगको कुरा तपाईँले सुन्नुभयो होला होइन, अहिले तपाईँको किताकाटको कुरा सुन्नुभयो होला। अहिले किताकाट रोकिएको थियो। किन रोकिएको थियो भने भूमि सुधार मन्त्रालयले जग्गाको वर्गीकरण गरेर गाविस लेभलमा तथ्याङ्क र नक्सा पठाइसकेपछि अब यो अनुसार गरौँ है भनेर निर्देशन दिने, अब किताकाट नगर्ने अहिले, र यो गरेको जग्गाको वर्गीकरण अनुसार उपयोग गर्ने भन्ने काम पनि भूगोलको एउटा विषयवस्तुको क्षेत्रभित्र परेको हुनाले र हामी पनि त्यो भू उपयोग तपाईँको परियोजना भू उपयोग प्लानिङको हकमा हामीले पनि कन्ट्रिब्युसन भएको हुनाले यो काममा पनि भूगोलको महत्त्वपूर्ण के भन्छ योगदान रहेको हुनाले यो भूगोल विषय एकदम अपरिहार्य छ। अहिलेको वर्तमान सरकार होइन, वर्तमान राज्य संरचना है ले जति पनि तपाईँको योजनाहरू छन्, जति पनि विकासको कामहरू छन्, जति पनि सेवा सुविधाहरू विस्तारको कार्यक्रमहरू छन्, त्यसमा विज्ञलाई त्यति महत्त्व दिएको देखिँदैन। म तपाईँलाई सानो उदाहरण दिउँ। 1972मा है, 1972मा आजभन्दा कति वर्ष पहिला भयो, लगभग 50-51 वर्ष पहिला भयो। त्यति बेला बाजुरामा एउटा सदरमुकाम कहाँ राख्ने भन्ने सवालमा तपाईँको मन्त्री परिषदमा, प्रतिनिधि सभामा, त्यति बेलाको राज्य व्यवस्थामा छलफल भयो कि कहाँ राख्ने, जिल्लामा बाजुराको हेडक्वार्टर कहाँ राख्ने भन्ने सवालमा छलफल भयो र अन्तमा के भनियो भने यो कुनै पनि ठाउँ लोकेट गर्दा, हेडक्वार्टर जस्तो ठाउँ लोकेट गर्दा सबैलाई सुगम हुनुपर्छ, कसैलाई पनि कुनै बस्तीबाट पनि धेरै टाढा हिँड्न नपरोस् भन्ने हिसाबले यसका वैज्ञानिक आधार छ कि छैन, यसका वैज्ञानिक अध्ययन छ कि छैन, यसमा वैज्ञानिक अध्ययनमा आधारमा अनुसन्धान विश्वविद्यालय विभागहरू छ कि छैन, त्यति बेला खोजी गर्दाखेरि हो भूगोल केन्द्रीय विभाग हो जसले सर्भिस सेन्टर लोकेसनमा अध्ययन अध्यापन गराउँछ, अनुसन्धान गराउँछ, यो काम त्यसको जिम्मा दिउँ भन्दाखेरि त्यति बेला भूगोल केन्द्रीय विभागका विभागीय प्रमुख स्वर्गीय, अहिले अब स्वर्गीय हुनुभयो उहाँ, प्रा.डा. मङ्गलसिद्धि मानन्धर हुनुहुन्थ्यो र उहाँलाई यो कामको जिम्मा दिएपछि आफ्ना वैज्ञानिक तथ्य र अध्ययनको आधारमा टिम लिएर बाजुरा जानुभयो र त्यसपछि माटडीमा तपाईँको के हो भने हेडक्वार्टर लोकेट गरियो। तर यो परम्परा अहिलेको राज्य सत्ता, अहिलेको राज्य संरचनामा कुनै पनि चिज, कुनै पनि सेवा सुविधा या स्थानसँग सम्बन्धित छ भने सम्बन्धित विज्ञलाई सोधौँ, सम्बन्धित विभागलाई सोधौँ भन्ने परम्परा कम भएको हुनाले सारा नीति निर्माण विकास कुराहरू त्यही भित्र भएको हुनाले पनि यो विषय अहिले त्यति राज्यको के भन्छ प्राथमिकतामा नपरेको देखिन्छ।
अब अहिले के छ भन्दाखेरि पहिला त तपाईँको मैले सुरुमैमा पनि भने तपाईँको यो PCL level, bachelor level, master लेभलमा यसरी आउँथ्यो होइन।
स्कुल लेभलसम्ममा थियो।
अब स्कुल लेभलसम्ममा पनि थियो, हामीले त स्कुलमै भूगोल पढेर आएको हो होइन। तर अहिले पनि स्कुल लेभलमा भूगोल छ होइन, तर सेपरेट विषयको रूपमा छैन, सामाजिक अध्ययनमा छ। र सामाजिक अध्ययनमा अर्थशास्त्र पनि राजनीतिक शास्त्र पनि भएको हुनाले भूगोल पनि त्यो एउटै सामाजिक अध्ययनभित्र च्याप्टरको रूपमा बसेको त्यहाँ देखिन्छ। र त्यसपछि अब सर्टिफिकेट लेभलमा आयो होइन, +2 लेभलमा आयो। +2 लेभलमा पनि भूगोल छन् होइन, भूगोलका विषयवस्तुहरू भूगोल सब्जेक्ट नै छन्, तर चोइस भएको हुनाले विद्यार्थीहरूले अरू विषयहरू पनि चुज गर्ने हुनाले पहिलाको जस्तो अहिले स्पष्ट रूपमा भूगोल चाहिँ देखिँदैनन्। तर यसका विषयवस्तुहरू कुनै न कुनै रूपमा, जस्तै तपाईँको पहिला के थियो भने भूगोलै भन्ने थियो, अहिले तपाईँको our अर्थ भन्ने हुन्छ र त्यसभित्र हाम्रा सब्जेक्ट कन्टेन्टहरू हुन्छ। त्यसैले सब्जेक्टहरू पनि भूगोलभित्रको जुन विषयवस्तुहरू छ नि, अहिले त्यो विषयवस्तुहरू अहिले सेपरेट डिसिप्लिनको रूपमा पनि आइरहेको देखिन्छ। जस्तै एउटा उदाहरण तपाईँलाई म दिउँ, यो जनसङ्ख्या अध्ययन। यो जनसङ्ख्या अध्ययन पहिला बालकुमार सरले जुन एउटा सब्जेक्ट छुट्टै डेभलप गर्नुभयो त्यो भूगोलको बच्चा हो, उहाँ भूगोलको प्रोफेसर हो, प्रोफेसर बालकुमार केसी सर। र यहाँबाट नै हामीले पपुलेसन जोग्राफी भन्ने अध्ययन अध्यापन थियो र त्यस विषयवस्तुलाई अब बालकुमार सरले एउटा छुट्टै जनसङ्ख्या अध्ययन भन्ने विषयवस्तुहरू राखियो। त्यस्तो अहिले वातावरण, तपाईँ वातावरण केन्द्रीय विभाग भन्ने छन्, यो वातावरण भनेको त भूगोलकै विषयवस्तु हो। पहिला हाम्रै विषयवस्तु अन्तर्गत पनि अहिले पनि हामी अध्ययन अध्यापन गराउँछौँ, तर पनि त्यो के भयो भने एउटा छुट्टै विषयवस्तुको रूपमा पनि देखिन्छ। त्यसैले भूगोलका विषयवस्तुहरू प्याजीपत्र विश्लेषण जस्तै पनि हो क्या। भूगोल के हो त? प्याजको परत परत विषयहरू छन् होइन, आर्थिक भूगोल, सामाजिक भूगोल, राजनीतिक भूगोल, वातावरणीय भूगोल, माटो भूगोल, जनसङ्ख्या भूगोल, यो सबै भूगोलहरू भएको हुनाले र अहिले अलिकति स्पेसिफिकेसन स्पेसलाइजेसन आएको हुनाले पनि छुट्टै विषयवस्तुहरू देखिन्छ। तर भूगोल भनेको एउटा के हो भने एप्रोच हो, एउटा इन्टिग्रेटेड साइन्स हो, जुन सबै साइन्सलाई तपाईँको सोसियल साइन्स र त्यसपछि नेचुरल साइन्स, यो दुइटै साइन्स तपाईँको छुट्टा छुट्टै छन्। अहिले हामी ह्युम्यानिटिज एन्ड सोसियल साइन्सभित्र छौँ, त्यस्तै नेचुरल साइन्सभित्र बोटनी, जुलोजी, इन्भाइरोमेन्टहरू छन्। भूगोल यस्ता विषय हो कि जुन दुइटै विषयवस्तुलाई इन्टिग्रेटेड साइन्सको रूपमा, होलिस्टिक एप्रोचको रूपमा अध्ययन गराउँछ। त्यसैले हामीले सामाजिक पक्ष पनि र प्राकृतिक पक्षको पनि इन्टिग्रेटेड गरेर समाज विकासका कुराहरू हामी गर्दछौँ। र अन्तमा म यही कुरा भन्छु, यो भूगोल पहिलाको भूगोल होइन, अहिले 21औं शताब्दीको स्पेस टेक्नोलोजीसँग आबद्ध भएको भूगोल हो। त्यसैले यसमा धेरै प्रविधिहरू जोडिएको छ र यो देश निर्माणको, समाज निर्माणको एउटा अपरिहार्य विषय हो। यो कुरा म तपाईहरूलाई अवगत गराउन चाहन्छु।